हेलो नमस्कार साथीहरू, आज म लिएर आएको छु टप 10 स्मार्टफोनको लिस्ट, जुन 25 देखि 35 हजारको बिचमा नेपालमा सजिलै बजारमा पाइन्छ। मैले टप 10 लिस्टमा समावेश गर्न सबै फोनहरूको मिनिमम क्राइटेरिया राखेर त्यो क्राइटेरियामा पर्ने फोनहरू मात्रै समावेश गरेको छु। क्राइटेरियाहरू जस्तै ब्याट्री चाहिँ 4000 एमएएच भन्दा माथिको हुनु पर्यो, 6 इन्च स्क्रिन हुनु पर्यो, नच र डट डिस्प्ले हुनु पर्यो, अनि मिनिमम 4 GB RAM भेरिएन्टमा हुनु पर्यो र ट्रिपल क्यामेरा हुनु पर्यो। हजुर साथीहरू, यो भिडियो हजुरहरूलाई मन परेमा, हेरेर केही फाइदा पुगेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि भविष्यमा म यस्तै अरू भिडियोहरू पनि ल्याइरहन सकौँ। हजुर, अब म सुरु गर्न गइरहेको छु नम्बर 10बाट। नम्बर 10मा छ स्यामसङ ग्यालेक्सी M21। Samsung Galaxy M21को कुरा गर्नुपर्दा यो चाहिँ 6.4 inch screen with dew drop notch रहेको छ। यो चाहिँ 6 र 4 GB भेरिएन्टमा अभाइलेबल रहेको छ र यसको ब्याट्रीको कुरा गर्नुहुन्छ भने चाहिँ म्यासिभ ब्याट्री दिएको छ स्यामसङले यसपालि। यसमा चाहिँ 6000 एमएएचको ब्याट्री हामीलाई उपलब्ध हुन्छ। डिस्प्लेको कुरा गर्नुपर्दा सुपर एमोलेड 6.4 इन्चको डिस्प्ले रहेको छ र 1080 इन्टु 2340 पिक्सेलको रिजोल्युसन रहेको छ। ओएसको कुरा गर्नुपर्दा एन्ड्रोइड 10 र युआईको कुरा गर्नुपर्दा वान युआई 2 रहेको छ। चिपसेट एक्जिनोस 9611 र जिपियु माली G72 रहेको छ। क्यामेराको कुरा गर्नुपर्दा ट्रिपल क्यामेरा सेटअप रहेको छ, जुनमा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा छ, 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा छ र 5 मेगापिक्सलको डेप्थ सेन्सर छ। फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ र रियर माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर रहेको छ। ब्याट्रीको कुरा गर्नुपर्दा 6000 एमएएचको ब्याट्री रहेको छ र फास्ट चार्जिङ चाहिँ 15 वाटको सपोर्ट गर्छ। प्राइसको कुरा गर्नुपर्दा यो दुईवटा भेरिएन्टमा उपलब्ध छ, 6 128 र 4 64। 6 128को रहेको छ 27,500 र 4 64को रहेको छ 23,000। अब कुरा गरौँ नम्बर 9को। नम्बर 9मा रहेको छ रियलमी 6i। Realme 6i को कुरा गर्नुपर्दा यो चाहिँ 6.5 inch screen with water drop notch रहेको छ। यो 3 GB र 4 GB RAM भेरिएन्टमा उपलब्ध छ, जसमा चाहिँ 5000 एमएएचको ब्याट्री रहेको छ। डिस्प्लेको कुरा गर्नुपर्दा 6.5 inch IPS LCD screen with 720 into 600 pixel resolution रहेको छ, जसमा कर्निङ गोरिल्ला ग्लास 3को प्रोटेक्सन रहेको पाइन्छ। ओएसको कुरा गर्नुपर्दा Android 10 out of the box पाइन्छ र युआईको कुरा गर्नुपर्दा चाहिँ रियलमी युआई 1.0 रहेको छ। यसमा मिडियाटेकको हेलियो G80 chipset रहेको छ र माली G52 MC2 GPU रहेको छ। रियर क्यामेराको कुरा गर्नुपर्दा क्वाड क्यामेरा सेटअप रहेको छ, जसमा 48 मेगापिक्सलको प्राइमेरी क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा, 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। फ्रन्ट क्यामेरा चाहिँ 16 मेगापिक्सलको रहेको छ। फिङ्गरप्रिन्टको कुरा गर्नुपर्दा रियर माउन्टेड फिङ्गरप्रिन्ट रहेको छ र ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ 5000 एमएएचको ब्याट्री छ र 18 वाटको फास्ट चार्जर पनि सपोर्ट गर्छ। रिभर्स चार्जिङ सपोर्ट पनि यसमा उपलब्ध छ। प्राइसको कुरा गर्दा यो नेपालमा 4 128 GB भेरिएन्टमा मात्र उपलब्ध रहेको छ र जसको मूल्य 25,990 रहेको छ। नम्बर 8मा चाहिँ स्यामसङ ग्यालेक्सी A21s रहेको छ। A21sको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 6.5 inch screen with in display dot notch रहेको छ र यो 3 GB, 4 GB र 6 GB RAM भेरिएन्टमा उपलब्ध छ, जसमा चाहिँ 5000 एमएएचको ब्याट्री रहेको छ। डिस्प्लेको कुरा गर्दा चाहिँ 6.5 इन्चको PLS TFT display रहेको छ र 720 into 1600 pixel resolution रहेको छ। ओएसको कुरा गर्दा चाहिँ Android 10 out of the box पाइन्छ भने वान युआई 2.0 पनि पाइन्छ। यसमा एक्जिनोस 850 चिपसेट र माली G52 GPU रहेको छ। रियर क्यामेराको कुरा गर्दा चाहिँ क्वाड क्यामेरा सेटअप रहेको छ र 48 मेगापिक्सलको वाइड, 8 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। फ्रन्ट क्यामेरा चाहिँ 13 मेगापिक्सलको रहेको छ। फिङ्गरप्रिन्ट सेन्सरको कुरा गर्नुपर्दा चाहिँ फिङ्गरप्रिन्ट रियर माउन्टेड रहेको छ। ब्याट्रीको कुरा गर्दा चाहिँ 5000 mAh battery with 15 watt fast charging support रहेको छ र प्राइसको कुरा गर्दा चाहिँ यो नेपालमा 4 64 GB भेरिएन्टमा मात्र उपलब्ध छ र जसको मूल्य 24,000 रहेको छ। हाम्रो लिस्टको नम्बर 7मा चाहिँ पर्न सफल भएको छ स्यामसङ ग्यालेक्सी M30s। M30sको कुरा गर्नुपर्दा यो चाहिँ 6.4 inch screen with dew drop notch रहेको छ। यो 4 GB र 6 GB RAM भेरिएन्टमा उपलब्ध रहेको छ र जसमा 6000 एमएएचको म्यासिभ ब्याट्री स्यामसङले दिएको छ। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ 6.4 inch super AMOLED display with 1080 into 2340 pixel resolution रहेको छ। ओएसको कुरा गर्नुपर्दा Android 9 Pie out of the box with One UI पाइन्छ। यसमा एक्जिनोस 9611को चिपसेट र माली G72 MP3 GPU रहेको छ।
रियर क्यामेराको कुरा गर्नुपर्दा चाहिँ ट्रिपल क्यामेराको सेटअप रहेको छ र जसमा चाहिँ 48 मेगापिक्सलको वाइड क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड एन्ड 5 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। फ्रन्ट क्यामेरा चाहिँ यसमा 16 मेगापिक्सलको रहेको छ। फिङ्गरप्रिन्ट सेन्सर चाहिँ रियर माउन्टेड रहेको छ। ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ 6000 mAh with 15 watt fast charging support रहेको छ। प्राइसको कुरा गर्दा चाहिँ यो नेपालमा 464 GB र 6 128 GB गरी दुईटा भेरिएन्टमा उपलब्ध छ र जसको मूल्य 464 GB को 24,899 र 6 128 GB को 28,699 रहेको छ। हाम्रो लिस्टको नम्बर 6 मा चाहिँ रेडमीको नोट 8 प्रो पर्न सफल भएको छ। नोट 8 प्रोको कुरा गर्दा चाहिँ यो एक गेमिङ फोन हो जसमा 6.53 इन्चको display with water drop notch रहेको छ र यसमा चाहिँ 6 GB र 8 GB variant पाउन सकिन्छ जसमा 4500 mAh को ब्याट्री रहेको छ। डिस्प्लेको कुरा गर्दा चाहिँ 6.53 inch IPS LCD display with 1080 into 2340 pixel resolution रहेको छ र यसमा हामीले कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउन सकिन्छ। ओएसको कुरा गर्दा चाहिँ out of the box Android 9 with MIUI 11 पाइन्छ। यसमा MediaTek Helio G90T chipset र Mali G76 MC4 GPU रहेको छ। रियर क्यामेराको कुरा गर्दा चाहिँ किलर रूपमा यसले रियर क्यामेरा सेटअप दिएको छ जसमा चाहिँ क्वाड क्यामेरा सेटअप छ with 64 megapixel wide camera, 8 megapixel ultra wide, 2 megapixel macro र 2 मेगापिक्सल डेप्थ सेन्सर रहेको छ। फ्रन्ट क्यामेरा चाहिँ 20 मेगापिक्सलको रहेको छ। फिङ्गरप्रिन्ट सेन्सरको कुरा गर्नुपर्दा चाहिँ यो रियर माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर रहेको छ। ब्याट्री चाहिँ 4500 mAh with 18 watt fast charging support रहेको छ। प्राइसको कुरा गर्दा चाहिँ यो नेपालमा 664 GB, 6 128 GB र 8 128 GB भेरिएन्टमा उपलब्ध छ र जसको मूल्य 664 को 2699, 6 128 को 2999 र 8 128 को 32,999 रहेको छ। हाम्रो लिस्टको नम्बर 5 मा चाहिँ भिभो S1 पर्न सफल भएको छ। भिभो S1 को कुरा गर्दा चाहिँ यो mobile 6.38 inch display with water drop notch रहेको छ। यो 6 GB र 4 GB भेरिएन्टमा उपलब्ध छ र जसमा 4500 mAh को ब्याट्री रहेको छ। डिस्प्लेको कुरा गर्दा चाहिँ 6.38 inch super AMOLED display with 1080 into 2340 pixel resolution रहेको छ। ओएसको कुरा गर्दा चाहिँ Android 9 with Funtouch OS 9 out of the box पाइन्छ। यसमा MediaTek MT6768 Helio P65 chipset र Mali G52 MC2 GPU रहेको छ। रियर क्यामेराको कुरा गर्दा चाहिँ यसमा ट्रिपल क्यामेरा सेटअप रहेको छ जसमा 16 मेगापिक्सलको वाइड, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। फ्रन्ट क्यामेरा चाहिँ 32 मेगापिक्सलको रहेको छ। फिङ्गरप्रिन्टको कुरा गर्दा चाहिँ अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर रहेको छ। ब्याट्री चाहिँ 4500 mAh with 18 watt fast charging support रहेको छ। प्राइसको कुरा गर्दा चाहिँ यो नेपालमा 6 128 GB भेरिएन्टमा उपलब्ध छ जसको हालको मूल्य 33,590 रहेको छ। हाम्रो लिस्टको नम्बर 4 मा पर्न सफल भएको छ Samsung Galaxy M31। Samsung Galaxy M31 को कुरा गर्दा चाहिँ यो 6.4 inch display with dew drop notch रहेको छ। यो 6 GB र 8 GB भेरिएन्टमा उपलब्ध छ जसमा 6000 mAh को म्यासिभ ब्याट्री रहेको छ। डिस्प्लेको कुरा गर्दा चाहिँ 6.4 inch super AMOLED display with 1080 into 2340 pixel resolution रहेको छ जसमा कर्निङ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन पनि देख्न पाइन्छ। ओएसको कुरा गर्दा चाहिँ out of the box Android 10 with One UI 2.0 पाइन्छ। यसमा Exynos 9611 को चिपसेट र Mali G72 MP3 GPU रहेको छ। रियर क्यामेराको कुरा गर्दा चाहिँ क्वाड क्यामेरा सेटअप दिएको छ जसमा 64 megapixel wide, 8 megapixel ultra wide, 5 megapixel macro र 5 मेगापिक्सल डेप्थ सेन्सर रहेको छ। फ्रन्ट क्यामेरा चाहिँ 32 मेगापिक्सलको रहेको छ। फिङ्गरप्रिन्ट सेन्सर रियर माउन्टेड रहेको छ। ब्याट्री चाहिँ 6000 mAh with 15 watt fast charging support रहेको छ। प्राइसको कुरा गर्दा चाहिँ यो नेपालमा 6 128 GB र 8 128 GB भेरिएन्टमा उपलब्ध छ जसको मूल्य 6 128 GB को 30,999 र 8 128 GB भेरिएन्टको 35,699 रहेको छ। हाम्रो लिस्टको नम्बर 3 मा पर्न सफल भएको छ भिभो S1 Pro। Vivo S1 Pro को कुरा गर्दा चाहिँ यसमा 6.38 इन्चको डिस्प्ले रहेको छ विथ वाटर ड्रप नच। यो 8 GB भेरिएन्टमा उपलब्ध रहेको छ जसमा 4500 mAh को ब्याट्री रहेको छ। डिस्प्लेको कुरा गर्दा चाहिँ 6.38 inch super AMOLED display with 1080 into 2340 pixel resolution रहेको छ।
ओएसको कुरा गर्दा Android 9 with Funtouch OS 9.2 out of the box पाइन्छ। यसमा Qualcomm Snapdragon 665 chipset र Adreno 610 GPU रहेको छ। रियर क्यामेराको कुरा गर्दा क्वाड क्यामेरा सेटअप रहेको छ, जसमा 48 megapixel wide camera, 8 megapixel ultra wide camera, 2 megapixel macro camera र 2 मेगापिक्सल डेप्थ सेन्सर रहेको छ। फ्रन्ट क्यामेरा चाहिँ 32 मेगापिक्सलको रहेको छ। फिङ्गरप्रिन्ट सेन्सर अन्डर डिस्प्ले रहेको छ। ब्याट्री चाहिँ 4500 mAh with 18 watt fast charging support रहेको छ। प्राइसको कुरा गर्दा चाहिँ यो नेपालमा 8 128 GB भेरिएन्टमा उपलब्ध छ, जसको मूल्य 34,990 रहेको छ। हाम्रो लिस्टको नम्बर 2मा रहन सफल भएको छ Redmi Note 9 Pro। Redmi Note 9 Pro कुरा गर्दा चाहिँ यो 6.67 inch display with in display dot नचमा उपलब्ध रहेको छ। यो 6 र 8 GB भेरिएन्टमा उपलब्ध छ, जसमा 5020 mAh को ब्याट्री रहेको छ। डिस्प्लेको कुरा गर्दा चाहिँ 6.67 inch IPS LCD display with 1080 into 2400 pixel resolution रहेको छ, जसमा both side Corning Gorilla Glass 5 को प्रोटेक्सन रहेको छ र वाटर रिपेलेन्ट कोटिङ पनि पाइन्छ। ओएसको कुरा गर्दा चाहिँ Android 10 with MIUI 11 out of the box पाइन्छ भने यसमा Qualcomm Snapdragon 720G chipset र Adreno 618 GPU रहेको छ। रियर क्यामेराको कुरा गर्दा चाहिँ क्वाड क्यामेरा सेटअप रहेको छ, जसमा 48 megapixel wide, 8 megapixel ultra wide, 5 megapixel macro र 2 मेगापिक्सल डेप्थ सेन्सर रहेको छ। फ्रन्ट क्यामेरा चाहिँ 16 मेगापिक्सलको रहेको छ। ब्याट्री चाहिँ 5020 mAh with 18 watt fast charging support रहेको छ। फिङ्गरप्रिन्ट सेन्सरको कुरा गर्दा चाहिँ यसमा साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर रहेको छ। प्राइसको कुरा गर्दा चाहिँ यो नेपालमा 6 128 GB भेरिएन्टमा मात्र लन्च भएको छ, जसको मूल्य 29,999 रहेको छ। हाम्रो लिस्टको नम्बर 1मा पर्न सफल भएको छ Redmi Note 9 Pro Max, जुन भर्खरै नेपालमा लन्च भएको छ। Redmi Note 9 Pro Max को कुरा गर्दा यो चाहिँ 6.67 inch display with in display dot notch रहेको फोन हो। यो 6 GB र 8 GB भेरिएन्टमा उपलब्ध छ, जसमा 5020 mAh को ब्याट्री रहेको छ। डिस्प्लेको कुरा गर्दा 6.67 inch IPS LCD display with 1080 into 2400 pixel resolution रहेको छ, जसमा both side Corning Gorilla Glass 5 को प्रोटेक्सन रहेको छ र P2I coating रहेको छ, जसले वाटर रिपेलेन्टको काम पनि गर्दछ। ओएसको कुरा गर्दा Android 10 with MIUI 11 out of the box पाइन्छ। यसमा Qualcomm Snapdragon 720G chipset र Adreno 618 GPU रहेको छ। रियर क्यामेराको कुरा गर्दा क्वाड क्यामेरा सेटअप रहेको छ, जसमा 64 megapixel wide camera, 8 megapixel ultra wide camera, 5 megapixel macro camera र 5 मेगापिक्सल डेप्थ सेन्सर रहेको छ। फ्रन्ट क्यामेरा चाहिँ 32 मेगापिक्सलको इन डिस्प्ले क्यामेरा रहेको छ। ब्याट्री चाहिँ 5020 mAh with 33 watt fast charging support रहेको छ। फिङ्गरप्रिन्ट सेन्सर यसमा साइड माउन्टेड रहेको छ। प्राइसको कुरा गर्दा यो नेपालमा 6 128 GB र 8 128 GB को भेरिएन्टमा उपलब्ध छ, जस 6 128 GB को 31,999 र 8 128 GB भेरिएन्टको 34,999 प्राइस रहेको छ। हजुर साथीहरू, यो त रह्यो हाम्रो टप 10 फोन, जुन 25,000 देखि 35,000 भित्रमा पाइन्छ। यस्तै अरू भिडियोहरू मलाई बनाइराख्न सहयोग गर्नको लागि हजुरहरूले मेरो भिडियो लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।